छ। तपाई हामी मन्दिर जान्छौँ नि, मन्दिर किन गइन्छ? अब भनिएको छ भगवान त कण कणमा हुनुहुन्छ भने मन्दिर किन जाने हामीले? सबै एउटा खम्बाबाट पनि भगवान निस्किनु भएको थियो प्रहलाद चरित्रमा, खम्बाबाट पनि निस्किनु भएको थियो। एउटा कणमा पनि भगवानको वास छ भनिएको छ। हामी मन्दिरै चाहिँ किन जाने त? किन जान्छौँ हामी मन्दिर? यस्ता प्रश्न चाहिँ गाउँ समाजमा कस्ताले गर्छन् भने अहिलेका नौजवान यङ्स्टर्सले गर्छन्। मन्दिर किन जाने? मन शुद्ध, आत्मा पवित्र हुनुपर्छ, मन शुद्ध हुनुपर्छ, मन्दिर जानु पर्दैन। यी त्यस्ता व्यक्तिले गर्छन् जसलाई मन्दिर जान लाज लाग्छ, शरम लाग्छ। शिर झुकाउन, आशीर्वाद लिन, नमस्ते गर्न जसलाई लाज लाग्छ, शरम लाग्छ नि, उनीहरूले यस्ता कुरा गर्छन्। आत्मा पवित्र हुनुपर्छ, मन शुद्ध हुनुपर्छ, मन्दिर गइरहनु पर्दैन अरे। अब उनीहरूको आत्मा शुद्ध कसरी हुन्छ भन्दा साथीहरू त्यही खाले हुन्छन्, सिगरेट पिउँछन्, मन शुद्ध केले? सिगरेटले। भट्टी पस्छन्, गिलासमा पाउँछ त्यो तरल पदार्थ पिउँछन्, मातेर आउँछन्, के भयो? मन शुद्धि अरे। अब त्यो रक्सी पिउँदा, अपवित्र वस्तु खाँदाखेरि उनीहरूको मन पवित्र। अब उनीहरूले एउटा ब्लेम लगाउँछन्, मन्दिर गइरहनु पर्दैन, आत्मा पवित्र। अब भट्टी पस्दा सायद आत्मा पवित्र हुन्छ होला, सिगरेट बिडी गाँजा भाङ धतुरो खाँदा सायद उनीहरूको मन पवित्र हुन्छ। मन्दिर किन जाइन्छ? हामी जान्छौँ नि, किन जान्छौँ सुन्नु होला। एउटा दृष्टान्त दिन्छु, दृष्टान्तबाट सम्झिनु होला। जस्तै वैशाख जेठको भयङ्कर गर्मी छ, तपाईँलाई हिँडेर 5 घन्टाको बाटो जानुपर्ने, 2 घन्टा हिँड्नुभयो, पसिनै पसिनाले लोतपोत, त्यो गर्मीमा अलिअलि हावा चल्दैछ। अब पर देख्नुभयो एउटा वृक्षको छारी रहेछ, शीतल छारी देख्नुभयो। अब त्यो छारीमा पनि त्यति नै हावा छ है, हावा त्यसमा चाहिँ धेर छैन, जति घाममा हावा थियो त्यति नै हावा त्यो छारीमा पनि छ। अब तपाईँले विचार गर्नुभयो, अब 2 घन्टाको बाटो त हिँडेर आएँ, अझै 2 घन्टा हिँड्नु छ, 10 मिनट चाहिँ त्यो शीतल छारीमा बस्नु पर्यो, आनन्द आउँछ भनेर हामी पनि सायद त्यही गर्छौँ होला। 2-2.5 घन्टा हिँड्नु छ भने हामीले त्यो शीतल छारीमा एकछिन गएर बस्यौँ। अब के भयो त्यहाँ भन्दा अलिकति हामीलाई आनन्दको महसुस भयो, छारीमा बसियो नि त। यसको मतलब यो होइन त्यहाँ चाहिँ धेरै हावा छ, घाममा चाहिँ थोरै हावा छ, हावा बराबर एउटै गतिमा छ हावा। अब हामीलाई आनन्द कहाँ आयो? त्यो शीतल छारीमा। ठिक त्यसै प्रकारले भगवान सबैतिर छन्, कण कण फुल पत्ता सबैतिर छन्, तर हामीलाई त्यो आनन्द चाहिँ कहाँ मिलेको? त्यो छारीमा। त्यही रूपी भगवानको आशीर्वाद कृपा रूपी छारी चाहिँ हामीलाई मन्दिरमा मिल्ने गर्छ। जसरी त्यो शीतल छारीमा हामीलाई केही क्षणको लागि आनन्द मिलेको थियो, त्यो चाहिँ भगवानको कृपा रूपी छारी हामीलाई केवल मन्दिरमा मात्रै मिल्ने गर्छ। त्यसैले हामीले मन्दिर जानुपर्छ। भगवान सबैतिर छन्, तर त्यो आनन्द चाहिँ हामीलाई मन्दिरमा मिल्छ। मन्दिरमा गयो भने पोजिटिभ ऊर्जाहरू आउँछन्, हामीलाई असल कुराहरू आउँछन्। भगवानको चरित्रबाट हामीले त्यही त हो सिक्ने। कसैले जब हाम्रो कुरा सुन्न चाहँदैन भने हामी सुनाउन त्यहीँ आउँछौँ नि। सुनिदिनेवाला को रहेछ भन्दा केवल ऊ मात्रै, भगवान मात्रै छन्। त्यसैले यहाँ हजुरहरूले पनि एउटा यहाँ गोलो।